पूर्व उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा सहकारी ठगीको आरोपमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालय कास्कीले आइतबार लामिछाने लगायतका 5 जना विरुद्ध संगठित रूपमा सहकारी ठगी गरी त्यसबाट आर्जित सम्पत्ति शुद्धिकरण गरेको अभियोग लगाउँदै मुद्दा दर्ता गरेको हो। सरकारी वकिलको कार्यालय कास्कीका सूचना अधिकारी शान्ति देवी शर्माले पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित व्यक्ति र संस्था गरी आज 44 जना विरुद्ध मुद्दा दर्ता भएको बताउनुभयो। उहाँले सहकारीको रकम ठगीमा 31 जना, संगठित अपराधमा 19 जना र सम्पत्ति शुद्धिकरणमा 4 जना विरुद्ध मुद्दा दर्ता भएको जानकारी दिनुभएको छ। सम्पत्ति शुद्धिकरणमा रवि लामिछाने, जेबी राई, रामबहादुर खनाल, छविलाल जोशी र लीला परसाई विरुद्ध मुद्दा दर्ता भएको छ। सम्पत्ति शुद्धिकरणमा रवि लामिछानेलाई 27 करोड 89 लाख 44,705 रुपियाँ र जीबी राईलाई 74 करोड 34 लाख 71,055 रुपियाँ 52 पैसा बेगो दावी गरिएको छ। उहाँले मुद्दा अनुसार सबैलाई सजायको माग फरक फरक रहेको छ।
44,705 रुपियाँ छ। 74 करोड 34 लाख 71,055 रुपियाँ 52 पैसा छ छवि लाल जोशीको। त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ। त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ।
सूचना अधिकारी शर्माका अनुसार आरोपितहरूमाथि करिब 1 अर्ब 51 करोड रुपियाँ बेगो माग दावी भएको छ। पोखराको सूर्य दर्शन सहकारीको रकम हिनामिना गरेको र त्यसको केही हिस्सा गोर्खा मिडिया प्रणालीमा लगानी गरेको आरोपमा लामिछाने लगायतमाथि मुद्दा दायर भएको हो। गत शुक्रबार मात्रै यही घटनामा गोर्खा मिडियाका अध्यक्ष जीबी राई सहित 19 जना विरुद्ध पूरक अभियोग पत्र दर्ता भइसकेको छ। 18 असोज 2080 मा राई लगायतको समूह विरुद्ध मुद्दा दायर भएको थियो।